गर्वका साथ भन्छौँ महिला सशक्त छन्, तर म आज यस सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु कि महिला सुरक्षित पनि छन्? कार्यालयमा महिला आफ्नो क्षमता प्रमाणित गर्न जान्छन्, तर सबैभन्दा पहिला उनको शरीर, पहिरन र व्यक्तिगत जीवनको मूल्याङ्कन हुन्छ। सार्वजनिक यातायातमा गन्तव्यमा पुग्न निस्केकी महिलाको गलत स्पर्श, अश्लील टिप्पणी र दुर्व्यवहार सहनुपर्छ। विद्यालयमा ज्ञान लिन गएकी छात्रा अभिभावक सरह विश्वास गर्नुपर्ने शिक्षकबाट नै असुरक्षित छिन्। गाउँ समाजमा परिवारको इज्जत जोगाउने नाममा उनको आवाज दबाइन्छ र सबैभन्दा पीडादायी कुरा, जहाँ उनी सबैभन्दा सुरक्षित हुनुपर्ने हो, कहिलेकाहीँ त्यही घरभित्र पनि उनी सुरक्षित छैनन्। पुस्तौँदेखि हामीले महिलालाई सहनुपर्छ, सम्झौता गर्नुपर्छ, घरको कुरा घरमै राख्नुपर्छ भनेर उहाँको आवाज दबायौँ र यसरी कतिपय आवाजहरू घरका बन्द ढोकाभित्र, कार्यालयका चम्किला भित्ताभित्र, विद्यालयका कक्षा कोठाभित्र, गाउँका चौतारी र महिलाको मौनताभित्र विलिन हुँदै गएर यसको तथ्याङ्क हामीसँग छैन। सम्माननीय सभामुख महोदय।
मान्य।